नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपाल राष्ट्र बैंकले 2 अर्ब रुपैयाँ बराबरको नागरिक बचत पत्र निष्कासन गर्यो। प्रत्येक 6 महिनामा ब्याज रकम पाइने। सङ्खुवासभाको मादी नगरपालिकाले दुर्घटनामा ज्यान गुमाएका परिवारलाई जनही 1-1 लाख रुपैयाँ दिने, घाइतेलाई 50,000 दिने। प्रदेश 1 को नाम किराँत राख्नुपर्ने माग गर्दै किराँत राई चामलिङ खाम्बा टिमको 5औं राष्ट्रिय सम्मेलन सम्पन्न। युवराज राईको अध्यक्षतामा नयाँ कार्य समिति चयन। झापाको कमल गाउँपालिका 5 सीतापुर स्थित पूर्व पश्चिम राजमार्गमा बसको ठक्करबाट पैदल यात्रीको मृत्यु। मृत्यु हुनेमा इलाम सूर्योदयका कमल राई। झापाको मेचीनगर नगरपालिका 6 मेची पुल छेउबाट धनकुटाका एक युवालाई ब्राउन सुगरसहित पक्राउ। पक्राउ पर्नेमा पाखरीबासका 33 वर्षीय विनोद घिमिरे। धनकुटाको मूलघाट स्थित विश्रान्ति वृद्धाश्रममा बस्दै आएकी 56 वर्षीय एक महिलाको शव तमोर नदीमा फेला। मृत भेटिनेमा देवी लामिछाने। र धरान सत्रको होराइजन क्लबले छैटौं राष्ट्रिय बास्केटबल कप चैत्र 5 गतेदेखि सुरु गर्दै। अब समाचार विस्तारमा। नेपाल राष्ट्रिय बैंकले 2 अर्ब रुपैयाँ बराबरको नागरिक बचत पत्र निष्कासन गरेको छ। सरकारका तर्फबाट मौद्रिक व्यवस्थापन विभागद्वारा 5 वर्ष समयावधि हुने नागरिक बचत पत्र 2083 क निष्कासन गरेको हो। केन्द्रीय बैंकले सूचना जारी गरी 10% वार्षिक ब्याजदर र 5 वर्षे समयावधि रहेको बचत पत्र निष्कासन गर्ने जनाएको छ। बचत पत्रमा नेपाली नागरिकले घटीमा 10,000 र बढीमा कुल निष्कासित रकमको सीमामा नबढाई 10,000ले भाग गर्दा निशेष भाग जाने अङ्कमा खरिद गर्न सक्नेछन्। बचत पत्रको ब्याज प्रत्येक 6 महिनामा भुक्तानी हुने र यसको अन्तिम सावा भुक्तानी आगामी 2083 चैत्र 30 गते हुने उल्लेख छ। इच्छुक खरिदकर्ताले बचत पत्र खरिद गर्न राष्ट्रिय बैंकको वेबसाइट प्रयोग गरी अनलाइन प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। बचत पत्र खरिद गर्न चाहनेले राष्ट्रिय बैंकले तोके बमोजिम यही चैत्र 1 गतेदेखि 20 गतेसम्म आवेदन दिन सक्नेछन्। चैत्र 30 गते बचत पत्र निष्कासन गरिने बैंकले जनाएको छ। सङ्खुवासभाको मादीमा भएको दुर्घटनामा ज्यान गुमाएका परिवारलाई जनही 1-1 लाख रुपैयाँ दिने भएको छ। मादी नगरपालिकाले बस दुर्घटनामा ज्यान गुमाएका 15 जनाको परिवारलाई जनही 1 लाख रुपैयाँ दिने घोषणा गरेको हो। गत बिहिबार मादी 6-7 घुम्तीमा बस दुर्घटना हुँदा घटनास्थलमा 14 जना र उपचारको क्रममा 1 जना गरी कुल 15 जनाको मृत्यु भएको थियो। सोमबार बसेको मादी नगर कार्यपालिकाको बैठकले मृतक परिवारलाई जनही 1 लाख रुपैयाँ दिने निर्णय गरिएको नगर प्रमुख विदुर कुमार लिङथेपले जानकारी दिनुभयो। यस्तै बैठकले घाइतेलाई उपचार खर्च बापत जनही 50,000 रुपैयाँ समेत दिने, मृतक र घाइतेको सम्झनामा भूमेश्वर महादेवको स्मारक बनाउने निर्णय गरेको उहाँले बताउनुभयो। मादीको ओखरबोटे बजारबाट झापाको दमकतर्फ जाँदै गरेको 4 ख 735 नम्बरको बस दुर्घटना भएको थियो। बस दुर्घटनाका घाइते डम्बर बहादुर कार्की, करिश्मा तामाङ, तुलसा कटवाल, सुभाष तामाङको उपचार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भइरहेको छ। यस्तै प्रदेश 1 सरकारले पनि मृतकको परिवारलाई झनै 1 लाख रुपैयाँ दिने घोषणा गरिसकेको छ। प्रदेश 1 को नाम किराँत राख्नुपर्ने माग गर्दै किराँत राई चामलिङ खाम्बा टिमको 5औं राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। सम्मेलनले धरान घोषणा पत्र जारी गर्दै चामलिङ भाषालाई प्रादेशिक कामकाजको भाषा बनाउनु पर्ने पनि माग गरिएको छ। किराँत जाति मात्रै नभएर आदिम सभ्यता पनि भएकाले किराँत नाम राख्न माग गरिएको हो।
केन्द्रीय कार्य समिति 28 जनाको रहेको छ र 25 जना परिषद सदस्य गरी जम्मा 53 सदस्य चाहिँ परिषद र 28 सदस्य चाहिँ केन्द्रीय छ।
खोटाङको हलेसी तुवाचुङ नगरपालिकामा जस्तै अन्य स्थानीय तहमा पनि कामकाजको भाषा घोषणा गर्नुपर्ने माग गरिएको छ। चामलिङ भाषी बसोबास गर्ने सबै विद्यालयमा चामलिङ भाषा पठन पाठन गरिनुपर्ने, शिक्षक दरबन्दी कायम गर्नुपर्ने लगायतको माग गरिएको छ। यस्तै सम्मेलनबाट युवराज राईको अध्यक्षतामा 28 सदस्यीय केन्द्रीय कार्य समिति चयन गरिएको जनाइएको छ। कार्यसमितिको उपाध्यक्षमा नरबहादुर राई, जयराम राई र भगवती चामलिङ राई चयन भएका छन्। महासचिवमा जित कुमार राई, सचिवमा सहेन्द्र राई र भूपेन्द्र राई, कोषाध्यक्षमा राकेश राई, सहकोषाध्यक्षमा एलिना राई र सुनिता राई चयन भएको जनाइएको छ। झापाको कमल गाउँपालिका 5 सीतापुर स्थित पूर्व पश्चिम राजमार्गमा बसको ठक्करबाट पैदल यात्रीको मृत्यु भएको छ। लु 1 ख 8836 नम्बरको यात्रुवाहक बसले ठक्कर दिँदा इलाम सूर्योदय नगरपालिका 1 सिर्जना टोलका 39 वर्षीय कमल राईको मृत्यु भएको हो। उनको उपचारका लागि दमक स्थित लाइफलाइन अस्पतालमा पुर्याउनु पूर्व नै निधन भइसकेको चिकित्सकले घोषणा गरेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। शव पोस्टमार्टमका लागि दमक अस्पताल पठाइएको छ भने बस चालक रूपन्देही नगरपालिका 9 का 52 वर्षीय पूर्ण बहादुर पौडेललाई इलाका प्रहरी कार्यालय दमकले नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको जनाइएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। झापाको मेचीनगर नगरपालिका 6 मेची पुल छेउबाट धनकुटाका एक युवालाई ब्राउन सुगरसहित बुधबार पक्राउ गरिएको छ। इलाका प्रहरी कार्यालय काँकरभिट्टा र लागु औषध नियन्त्रण ब्युरो काँकरभिट्टाबाट खटिएको टोलीले धनकुटा पाखरीवास नगरपालिका 3 का 33 वर्षीय विनोद घिमिरेलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार 23 ग्राम खैरो हेरोइन बरामद गरिएको हो। पक्राउ परेका उनलाई झापा जिल्ला अदालतमा म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको छ। दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिँदा पनि उपभोक्ता अधिकार कर्मी चुप लागेको भन्दै संसदीय समितिले असन्तुष्टि जाहेर गरेको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति विमल प्रसाद श्रीवास्तवले असन्तुष्टि जाहेर गरेका हुन्। उहाँले तेल, चिनी लगायतका दैनिक उपभोग्य वस्तुमा ह्वात्तै मूल्य वृद्धि हुँदा पनि उपभोक्ता अधिकार कर्मीहरू चुपचाप बसेको प्रति असन्तुष्ट जाहेर गर्नुभयो। विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा मंगलबार आयोजना भएको कार्यक्रममा उहाँले सरकारले बजार अनुगमनलाई तीव्र बनाउनु पर्ने माग गर्नुभयो। व्यापारीहरूले तेस्रो मुलुकबाट आयात गरेर ल्याएको खाने तेल फेरि प्याकिङ गरेर त्यतै पठाउँदा अभाव भएको उल्लेख गर्नुभयो। धनकुटाको मूलघाट स्थित विश्रान्ति वृद्धाश्रममा बस्दै आएकी 56 वर्षीय एक महिलाको शव तमोर नदीमा फेला परेको छ। 56 वर्षीय देवी लामिछानेको 2 दिनपछि नदीमा शव फेला परेको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। उनी फागुन 29 गते हराएकी थिइन्। मृत अवस्थामा नदी किनारमा भेटिएको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको हो। मृत शवको पोस्टमार्टमका लागि जिल्ला अस्पताल धनकुटा पठाइएको छ भने अन्य अनुसन्धान भइरहेको जनाएको छ। धरान सत्रको होराइजन क्लबले छैटौं राष्ट्रिय बास्केटबल कप चैत्र 5 गतेदेखि गर्ने भएको छ। हिजो नेपाल पत्रकार महासंघमा पत्रकार सम्मेलन गर्दै चैत्र 5 गतेदेखि 11 गतेसम्म होराइजन राष्ट्रिय बास्केटबल प्रतियोगिता हुने जनाएको हो। श्री गोपा माविको कोर्टमा हुने प्रतियोगितामा देशभरका 8वटा टिम सहभागी हुने अध्यक्ष बसन्त राईले जानकारी दिनुभयो।
राष्ट्रिय बास्केटबल प्रतियोगिताको क्षेत्रमा नेपालको एक महत्त्वपूर्ण प्रतियोगिताहरूमध्ये एक यस प्रतियोगिताको दौरान अधिराज्यभरिबाट बास्केटबल शुभचिन्तकहरू यस प्रतियोगितालाई एकदमै चासो, महत्त्व र हर्षोल्लासको साथ लिने गरेको पनि अवगत गराउन चाहन्छु।
प्रतियोगितामा आयोजकसहित प्रदेश 1बाट brothers club, Birtamod basketball club Jhapa र विराटनगर बास्केट एकाडेमी मोरङ सहभागी हुँदैछन्। त्यस्तै विभागीय त्रिभुवन आर्मी क्लब, जिल्ला बास्केटबल सङ्घ Rupandehi, royal basketball academy Kathmandu र टाइम्स बास्केटबल क्लब सहभागी हुँदैछन्।
प्रतियोगिता विजेताले रनिङ ट्रफी सहित 1,11,111 रुपैयाँ र उपविजेताले नगद 55,555 रुपैयाँ हात पार्नेछन्। त्यस्तै व्यक्तिगत ट्रफी सहित नगद पाउनेछन्। प्रतियोगिताको मुख्य प्रायोजक गोर्खा ब्रुअरी प्रारी, सहप्रायोजक धरान सत्र समाज हङकङ, धरान समाज युके रहेका छन्। 2069 सालदेखि प्रतियोगिता सुरु गरिएको हो। स्वर्गीय सुभाष राई स्मृति सुपर 8 फुटबल प्रतियोगिताको पहिलो चरणको खेल सम्पन्न भएको छ। धरान रङ्गशालामा 8 नम्बर वडा र 19 नम्बर वडाको खेल सकिएसँगै पहिलो चरणको खेलहरू सम्पन्न भएको हो। 8 नम्बर वडाले 19 नम्बर वडालाई 2-0ले पराजित गरेको छ। 8 नम्बर वडाका लागि मनोज राई र आमोद माझीले गोल गरेका थिए। राईले खेलको दोस्रो हाफको 38 र माझीले दोस्रो हाफको 41औं मिनेटमा गोल गरेका थिए। खेलको man of the match Dharan 8का आमोद माझी घोषित भए। उनलाई नगद 2500 रुपैयाँ प्रदान गरिएको थियो। आज धरान रङ्गशालामा हुने पहिलो खेलमा वडा नम्बर 16 र 19, त्यस्तै गरी दोस्रो खेलमा वडा नम्बर 15 र 14 का बीच हुनेछ। पहिलो खेल दिनको 2 बजे र दोस्रो खेल दिनको 4 बजे सुरु हुने आयोजकले जनाएको छ। पहिलो चरणको खेलहरू सम्पन्न हुँदा वडा नम्बर 15, 14, 13 र 8ले आफ्नो खेल जिते महत्त्वपूर्ण 3 अङ्क जोड्न सफल भएका छन्। गोधुली रनिङ कपका उत्कृष्ट 8 टिम सहभागी प्रतियोगितामा 8 टिमलाई 2 समूहमा विभाजन गरी लिग कम नकआउटका आधारमा प्रतियोगिता भइरहेको छ। समूह एमा रहेका 15 र 14 नम्बर वडाले एक खेल जितेका छन्। 15 नम्बर वडाले 11 नम्बर वडालाई र 14 नम्बर वडाले 18 नम्बर वडालाई पराजित गरेका हुन्। त्यस्तै समूह बीमा रहेका 13 नम्बर वडा र 8 नम्बर वडाले पनि आफ्नो एक खेल जितेका छन्। 13 नम्बर वडाले 16 नम्बर वडालाई पराजित गरेको हो भने 8 नम्बर वडाले 19 नम्बर वडालाई जितेको हो। समूह विजेता र उपविजेता प्रतियोगिताको सेमिफाइनलमा पुग्नेछन्। सेमिफाइनलमा विजेता टिमहरूले फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। फागुन 28 गते सुरु भएको प्रतियोगिता चैत्र 12 गतेसम्म चल्नेछ। प्रतियोगिताको विजेताले 2 लाख र उपविजेताले 1 लाख नगद पुरस्कार प्राप्त गर्नेछन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेपाल राष्ट्र बैंकले 2 अर्ब रुपैयाँ बराबरको नागरिक बचत पत्र निष्कासन गर्यो। प्रत्येक 6 महिनामा ब्याज रकम पाइने। सङ्खुवासभाको मादी नगरपालिकाले दुर्घटनामा ज्यान गुमाएका परिवारलाई जनही 1-1 लाख रुपैयाँ दिने, घाइतेलाई 50,000 दिने। प्रदेश 1 को नाम किराँत राख्नुपर्ने माग गर्दै किराँत राई चामलिङ खाम्बा 3 को 5औं राष्ट्रिय सम्मेलन सम्पन्न। युवराज राईको अध्यक्षतामा नयाँ कार्य समिति चयन। झापाको कमल गाउँपालिका 5 सीतापुर स्थित पूर्व पश्चिम राजमार्गमा बसको ठक्करबाट पैदल यात्रीको मृत्यु। मृत्यु हुनेमा इलाम सूर्योदयका कमल राई। झापाको मेचीनगर नगरपालिका 6 मेची पुल छेउबाट धनकुटाका एक युवालाई ब्राउन सुगरसहित पक्राउ। पक्राउ पर्नेमा पाखरीबासका 33 वर्षीय विनोद घिमिरे। धनकुटाको मूलघाट स्थित विश्रान्ति वृद्धाश्रममा बस्दै आएकी 56 वर्षीय एक महिलाको शव तमोर नदीमा फेला। मृत भेटिनेमा देवी लामिछाने। र धरान सत्रको होराइजन क्लबले छैटौं राष्ट्रिय बास्केटबल कप चैत्र 5 गतेदेखि सुरु गर्दै। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।